नमस्कार दर्शकवृन्द, आज चाहिँ हामी धरान उपमहानगरपालिकाको प्राङ्गणमा आइसकेका छौँ।
विद्यालयमा गएर चाँडो चाँडोभन्दा चाँडो सम्पर्क गरी आफ्नो प्रेस कभर प्राप्त गर्नुहोला।
आज चाहिँ यहाँ मिनी म्याराथनको चाहिँ उद्घाटन हुन गइरहेको छ।
उमेर समूह 7 देखि 10, उमेर समूह 7 देखि 10, उमेर समूह 7 देखि 10, उमेर समूह 7 देखि 10। अरू यहाँ रहनुहोला। अलिकति साइलेन्ट भएर बस्दिनको लागि आग्रह गर्न चाहन्छु। यो धरान मेयर स्कुल ओलम्पिक 2083 को फेस्टिभल अन्तर्गतको आजको मिनी म्याराथनको औपचारिक कार्यक्रम सुरु हुन लागिरहेको छ। यसका साथसाथै यो औपचारिक कार्यक्रमको सुरुवातसँगै हाम्रो आजको प्रतियोगिता पनि सुरु हुनेछ। विभिन्न विधा अन्तर्गत हाम्रो धरान मेयर स्कुल ओलम्पिक फेस्टिभल 2083मा विभिन्न विधा अन्तर्गतको आजको धरान मिनी म्याराथन प्रतियोगिता सुरु हुन लागिरहेको छ। त्यसका लागि म औपचारिक कार्यक्रम अगाडि बढाउन लागिरहेको छु र औपचारिक कार्यक्रम अगाडि बढाउने क्रममा सर्वप्रथम यो कार्यक्रमको अध्यक्षताको अतिथि आसन ग्रहण गरिदिनुका लागि धरान खेलकुद मञ्चका अध्यक्ष, एन्फा केन्द्रीय वरिष्ठ मानव उपाध्यक्ष एवं कोशी प्रदेश फुटबल सङ्घका अध्यक्ष आदरणीय किशोर राईज्यूलाई यो कार्यक्रमको सभापतिको आतिथ्य आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमको प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख आयन्द्र विक्रम मेघाज्यूलाई म प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसनको क्रममा म जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा यो कार्यक्रमको संयोजक दिपेश शाक्य मुकेशज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरान खेलकुद मञ्च लगायत यो मिनी म्याराथन ओलम्पिक फेस्टिभल 2083का सम्पूर्ण कार्य समितिका सम्पूर्ण साथीहरूलाई पनि म यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, इसिए शिक्षकज्यूहरू लगायत सम्पूर्ण शिक्षकज्यूहरूलाई पनि म यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफ्ना नानी बाबुहरू लिएर आउनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि म यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनका लागि आग्रह गर्दै म हाम्रो आजको यो मिनी म्याराथन 2083को यो कार्यक्रमको बारेमा प्रश्न पारिदिनुका लागि र छोटो मन्तव्य राखिदिनुका लागि आजको यो कार्यक्रमको अध्यक्षताको आतिथ्य आसन ग्रहण गरिरहनुभएका धरान खेलकुद मञ्चका अध्यक्ष एवं एन्फा केन्द्रीय वरिष्ठ मानव उपाध्यक्ष किशोर राईज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
ओके गाइस, दौडिने होइन त? धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर साहब आइन्द्र विक्रम बेगाज्यू, यो तेस्रो धरान मेयरकप स्कुल ओलम्पिक फेस्टिभल 2083 कार्यक्रमका सम्पूर्ण आयोजक समितिका मेरा मित्रहरू, विभिन्न खेल विधाका संयोजकज्यूहरू, सम्पूर्ण यो म्याराथन दौड 3 किलोमिटरको लागि धेरै समयबाट यो कार्यक्रममा उपस्थितिका लागि यहाँ पाल्नुभएका सम्पूर्ण विद्यालयका खेलाडी भाइ बहिनीहरू र उहाँका आदरणीय अभिभावकज्यूहरू र समस्त यहाँ उपस्थित सज्जनमा म राई किशोरको तर्फबाट, धरान खेलकुद मञ्चको तर्फबाट र यो आयोजनाका लागि आफ्नो संयोजन गरिरहनुभएका हाम्रो संरक्षक धरान उपमहानगरपालिकाको तर्फबाट पनि यहाँहरूलाई बिहानी न्यानो जय नेपाली खेलकुद भन्न चाहन्छु, जय धरान भन्न चाहन्छु। धेरै ढिलो भए पनि धरान उपमहानगरपालिकाले, विशेष गरेर कार्यवाहक मेयर साहबले र सम्पूर्ण बोर्डका साथीहरूले यो चाहिँ धरानको सबैभन्दा उत्कृष्ट र ग्रास लेभलको सबैभन्दा एउटा चाहिँ तपाईँको चाहिँ यो स्कुल ओलम्पिक खेललाई विशेष गरेर ओलम्पिक चार्टरमा अन्तर्राष्ट्रिय खेल जगतमा नेपालका साना साना खेलाडीहरूले पनि त्यो माथिल्लो तहमा खेल्नुको लागि त्यसका ऐनहरूलाई, त्यसका नियमहरूलाई, त्यसका विभिन्न चाहिँ त्यसका प्राविधिक पाटोहरूलाई पनि तल ग्रासरुटबाट चाहिँ एउटा तयारी गरेर अगाडि बढ्नु पर्दछ भन्ने र चाहिँ यो धरान एउटा खेलाडी उत्पादन गर्ने खेलाडीहरूको उर्वर रहेको यो धरानलाई जसरी अहिले हामीले 10वटा खेल समावेश गरेर जुन किसिमको अहिले नेपालमा हुने हाम्रा चाहिँ राष्ट्रिय प्रतियोगिता र नेपालले भाग लिने विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि सबैभन्दा बढी उत्कृष्ट खेलाडी दिन सक्नुपर्दछ भन्ने एउटा लामो दृष्टिकोण राखेर लामो यो एउटा अभियान हामीले सुरु गरेर चाहिँ जुन धरान खेलकुद मञ्चले छोटो समयमा यो कार्यक्रम भोलिदेखिको चाहिँ हाम्रो 13 गतेबाट 20 गतेसम्म धरानका विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो चाहिँ कार्यक्रमहरू हुने भएको छ। त्यसमा पनि तपाईँहरूको सबैको प्रत्यक्ष अप्रत्यक्ष सहयोगको अपेक्षा गर्दै आजको यो कार्यक्रममा विशेष गरेर हाम्रो कार्यक्रमलाई स्वीकारेर र आफ्नो अभिभावकत्व प्रदान गरेर यहाँ पाल्नुभएका धरानका मेयर आइन्द्र विक्रम देगाज्यूलाई र समस्त सम्पूर्ण परिवारहरूलाई सबैलाई स्वागत मन्तव्य राख्दै बिदा हुन चाहन्छु। हस्त, जय धरान।
धन्यवाद। धरान मेयर स्कुल ओलम्पिक फेस्टिभल 2083 को यो मिनी म्याराथनको अध्यक्षताको आतिथ्य आसन ग्रहण गरिरहनुभएका किशोर राईज्यूलाई हामी धैर्य धारण गरिदिनका लागि पनि आग्रह गर्न चाहन्छौँ। अब हामी यो रिबन काटेर धरान मेयर स्कुल ओलम्पिक फेस्टिभल 2083 को मिनी म्याराथनको उद्घाटन गर्नेछौँ। त्यसको साथसाथै हामी काउन्टडाउन गर्नेछौँ र काउन्टडाउनको साथसाथै हाम्रो आजको यो मिनी म्याराथन स्कुल ओलम्पिकको यो मिनी म्याराथन सुरु हुने कुरा पनि म उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। अघि नै हामीले रुटको बारेमा तपाईँहरूलाई प्रश्न होला। यहाँदेखि हामी छाता चोक जानेछौँ। छाता चोकदेखि युरिका स्कुल, युरिका स्कुलदेखि सिधै बिजुली, माफ गर्नुहोला, टेलिकम अफिस हुँदै माथि लक्ष्मी सडकदेखि खानेपानी अफिसभित्र प्रवेश गर्दै हामी धरान रङ्गशालाको मुख्य प्रवेशद्वार गेटमा पुगेर यो मिनी म्याराथन यहीँ समाप्त हुने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउँदै अब हाम्रो कार्यक्रम यो रिबन काटेर औपचारिक रूपमा यो कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम छ। र त्यो कार्यक्रममा छोटो मन्तव्य जोड्न चाहन्छु र मन्तव्य जोड्ने क्रममा आजको यो मिनी म्याराथन ओलम्पिक 2083 को उद्घाटन सत्रको प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिरहनुभएका धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख आयन्द्र विक्रम बेगाज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
मित्र, यो मिनी म्याराथनको आयोजना भइरहेको छ। विशेष गरेर मेयर ओलम्पिकको शुभारम्भको पहिलो दिन धरानका सबै विद्यालयहरूको विद्यार्थी भाइ बहिनीहरूलाई यो मिनी म्याराथनमा दौड गराउनको निम्ति यो कार्यक्रमको आयोजना गरिएको छ र यो कार्यक्रममा उपस्थित हुनुभएका, यो कार्यक्रमको अध्यक्षता गर्नुभएका धरान खेलकुद मञ्चका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका खेलकुद विधाका अग्रज व्यक्तित्वज्यूहरू, हाम्रो नगरपालिकाका कर्मचारी साथीहरू, विभिन्न विद्यालयका सञ्चालकज्यूहरू, प्रज्यूहरू, प्रिन्सिपल सरहरू, पत्रकार साथीहरू र यो दौडमा सरिक हुनुभएका सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सबैमा नमस्कार, अभिवादन। अब हामी आज यो चाहिँ मिनी म्याराथनमा सरिक हुनेछौँ विभिन्न विद्यालयहरूबाट। तपाईँहरूलाई एकदम यो दौडमा स्वागत छ। तपाईँहरू यो दौडमा सबैजना प्रथम हुनुहोस्, म यही शुभकामना दिन चाहन्छु। र भोलि विशेष गरेर धरान उपमहानगरपालिकाको चाहिँ जुन मेयर ओलम्पिक गराउँदैछौँ त्यसको मूल कार्यक्रमको संयोजन र त्यसको चाहिँ सबै व्यवस्थापकीय कुराहरू नगरपालिकाले गरे त्यसका चाहिँ नेतृत्व धरान खेलकुद मञ्चले गर्दै आएको छ र उहाँहरूबाटै हामी सबै कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न गइरहेका छ र सो कार्यक्रममा धरान उपमहानगरपालिकाले प्रत्येक दिन आफ्नो अभिभावकत्व भूमिका निर्वाह गर्नेछ र आज हामी यो मिनी म्याराथन दौड म्याराथनको आयोजना गरेर सबै विद्यार्थी भाइ बहिनीहरूलाई भोलि हाम्रो धरानको मेयर मतलब ओलम्पिक उद्घाटन हुँदैछ भन्ने कुरा सन्देश दिनको निम्ति यो दौडको प्रतियोगिता आयोजना गरिएको छ। र यसरी उनीहरूलाई धन्यवाद, बधाई, शुभकामना दिँदै अब यो 20 गतेसम्म यो हाम्रो चाहिँ नि खेल उत्सव भनौँ, एक ढङ्गले यो खेल उत्सवमा सरिक भएर भव्य र सफल सफल बनाइदिनका निम्ति सम्पूर्ण खेलाडी मित्रहरू, विद्यालय परिवारहरूलाई म आह्वान अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
आयोजक विक्रम बेगाज्यूलाई। र अब यो पछाडि हामी यो रिबन काटेर आजको यो धरान मेयर स्कुल ओलम्पिकको यो मिनी म्याराथन दौडलाई उद्घाटन गर्न लागिरहेका छौँ। गर्नका लागि म संयुक्त रूपमा प्रमुख अतिथि धरान उपमहानगरपालिका कार्यवाहक नगर प्रमुख र धरान खेल अध्यक्ष किशोर राईज्यूलाई म संयुक्त रूपमा यो रिबन काटेर कार्यक्रमको उद्घाटन गरिदिनुका लागि आग्रह गर्न चाहन्छु। म काउन्टडाउन सुरु गर्छु। 1, 2, 3।
हेर्नु होला, यहाँ सुरु भइसकेको छ दौड।
मेरो नाम भगत लिम्बू, म धरान एनपेप्सन धरानको नगर अध्यक्षको रूपमा रहेको छु।
हजुर हजुर हजुर
मेयरकप चाहिँ अब पहिला तारा सुब्बाको कार्यकालबाट सुरु गरियो र यो यसले चाहिँ के गर्थ्यो
हजुर
बिस्तारै अरूलाई डिस्टर्ब नगर्ने गरिदिनु होला।
भन्दाखेरि धरानभरिका सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ उनीहरूलाई खेलप्रति आकर्षण गर्ने र उनीहरूलाई मोबाइलहरू पढाइभन्दा पनि अतिरिक्त क्रियाकलापको लागि यसले एकदम राम्रो काम गरेको थियो। र विगतमा उहाँको त्यो दुई कार्यकालपछि चाहिँ यो दोस्रो पटक भएपछि चाहिँ यो रोकियो र यो 4 वर्षपछि फेरि पुनः अहिले सञ्चालन भएको छ।
हजुर हजुर ए
यसले चाहिँ विद्यार्थीहरूमा पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापहरू खेलकुदहरूमा चाहिँ यसले चाहिँ एउटा विद्यार्थीहरूमा उत्साह जगेर्ना गरिरहेछ र यो उत्साह चाहिँ अब यसले चाहिँ आज पूर्व सन्ध्या भयो, भोलिबाट चाहिँ उद्घाटन हुन्छ।
हजुर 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 हजुर
भोलि चाहिँ अब प्रदेश नम्बर 1 का चाहिँ मुख्यमन्त्रीज्यूले उद्घाटन गर्दै हुनुहुन्छ र जम्मा 10वटा इभेन्टहरू छन् र यो हामीले यो दौडलाई चाहिँ एउटा वार्मअपको रूपमा हामीले लिएको छौँ।
हजुर हजुर
यो चाहिँ 11औँ हो, तर पनि हामीले 10वटालाई मात्रै खेलकुदमा त्यहाँ समावेश गरेको छौँ। 10वटा खेलकुद विभिन्न स्पोर्टहरूमा सबैजना म्याक्सिमम् त निजी विद्यालयहरूले नै त्यसलाई संयोजन गरिराख्नु भएको छ 8वटा, र केही 2वटा चाहिँ हाम्रो
हजुर
सानो सानो बच्चाहरू पनि भएको हुनाले ठुलो ठुलो भाइ बहिनीहरूले अलिकति।
सामुदायिक विद्यालयले संयोजन गर्नुभएको छ। त्यसरी जम्मा यो 10 दिनसम्म सञ्चालन भएर यो समाप्त हुनेछ।
हजुर हजुर हुन्छ सर, अमूल्य समय दिनुभयो, धन्यवाद हजुरलाई।
धन्यवाद।
हस् हुन्छ। तेस्रो मेयरकपको चाहिँ भोलिबाट चाहिँ असार 13 गतेदेखि शुभारम्भ हुनेछ। हेर्नुहोला दर्शकवृन्द, तेस्रो मेयरकप आज पहिलो दिन चाहिँ म्याराथन यसरी भइरहेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। र फर्स्ट सेकेन्ड थर्ड यहाँनिर भइसकिसक्नु भएको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। सानो बाबु आउनुभयो, सानो बाबु फर्स्ट, गर्ल्सको फर्स्ट, गर्ल्सको first, second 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 second.
के स्लोली अब अहिले कुदै कुदै के स्लोली मलाई सुन्छ हामी भनेको
Nice, Sanjit, nice.
ए कुद नानी कुद।
लाने लाने त्यसलाई।
कार्यक्रम सुरु हुनेछ। यो धरान मेयर कप स्कुल ओलम्पिक फेस्टिभल 2083 अन्तर्गतको मिनी म्याराथन दौडको प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। र यो पुरस्कार वितरण कार्यक्रम अन्तर्गत पहिलो पुरस्कार बोइजतर्फ प्रथम हुने खेलाडीलाई पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। र यो पुरस्कारलाई वितरण गरिदिनु हुनका लागि म आजको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई आग्रह गर्न चाहन्छु। र बोइजतर्फ प्रथम हुनुभएको थियो हेमन राई, चेस्ट नम्बर 430।
हेमन राई, हेमन राई,
चेस्ट नम्बर 430 हेमन राई।
खै
हेमन राई
कुन स्कुलबाट हो?
कुन स्कुल हो? कुन स्कुलबाट पनि? उहाँ ओसिस इङ्ग्लिस बोर्डिङ स्कुलको हुनुहुन्छ र उहाँले नगद रु 5000 ट्रफी पनि प्राप्त गर्नुभएको छ। त्यसै गरी महिलाको कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई स्वागत सम्मान गरिदिनुका लागि म अध्यक्ष किशोर राईज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
ए माला होइन, मलाई यो
बोइजतर्फ दोस्रो हुने मौसम विक, चेस्ट नम्बर 432। मौसम विक, चेस्ट नम्बर 432 मौसम विक।
3000 कति?
नगद रु 3000 प्राप्त गर्नुभएको छ उहाँले।
कुन स्कुल हो?
त्यसै गरी अब पुरुषतर्फ तेस्रो हुने
कुन स्कुल हो भाइ? कुन स्कुल हो?
सुशान्त कालीकोटे, चेस्ट नम्बर 133। र यो पुरस्कार वितरण गरिदिनुका लागि म प्याप्सन नगर अध्यक्ष दीपक घिमिरेज्यूलाई आग्रह गर्न चाहन्छु। चेस्ट नम्बर 133
133। के नाम?
सुशान्त कालीकोटे। कुन स्कुल हो? उहाँ देउराली चिल्ड्रेन एकाडेमीबाट हुनुहुन्छ। उहाँले नगद रु 2000 र ट्रफी प्राप्त गर्नुभएको छ। अब यो पछाडि हामी महिलातर्फको पुरस्कार वितरण गर्न लागिरहेका छौँ र महिलातर्फको पुरस्कार वितरण गरिदिनुका लागि म
मिस अनि कताबाट खिच्नु?
यो चाहिँ एनप्याप्सन केन्द्रीय सदस्य, केन्द्रीय उपाध्यक्ष राजेन्द्र गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र तेस्रो हुन सफल हुनुभएको छ गर्ल्सतर्फ साया हाङ राई, चेस्ट नम्बर 170।
कुन स्कुल हो?
त्यसै गरी गर्ल्सतर्फ दोस्रो हुनेको पुरस्कार वितरण गरिदिनु हुनका लागि म यो कार्यक्रमका संयोजक दिपेश शाक्य मुकेशज्यूलाई आग्रह गर्न चाहन्छु र सेकेन्ड हुनुभएको छ अमिक्षा राई, केस नम्बर 846। के राई भन्नुभयो? अमिक्षा।
अनिक्षा, अनिक्षा,
साइलेन्टमा आइदिएको।
ताली ताली है सबैले गर्ने।
गर्ल्सतर्फको पहिलो पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ र यो पुरस्कारलाई वितरण गरिदिनु हुनका लागि सबैभन्दा सानो नानी, जसले चाहिँ नानीहरूमध्ये सबैभन्दा सानो नानी पहिलो आइपुग्नु भएको थियो श्रीनिता आचार्य, उहाँलाई सान्त्वना पुरस्कार स्वरूप 1000 रुपियाँ यो सम्मान गरिएको छ। यो पुरस्कार वितरण गरिदिनका लागि जिल्ला खेलकुद विकास समितिका अध्यक्ष नवीन राईज्यूलाई आग्रह गर्न चाहन्छु। गर्ल्सतर्फ महिलातर्फ पहिलो हुने खेलाडीको पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। यो पुरस्कारलाई वितरण गरिदिनु हुनका लागि म धरान खेलकुद मञ्चका अध्यक्ष किशोर राईज्यूलाई आग्रह गर्न चाहन्छु र हाम्रो खड्काज्यूलाई पनि संयुक्त रूपमा आग्रह गर्न चाहन्छु। र पहिलो हुने विद्यार्थी बहिनी हुनुहुन्छ सन्ध्या राई, चेस्ट नम्बर 833। उहाँले नगद रु 5000 र ट्रफी प्राप्त गर्नुहुनेछ। सम्पूर्ण बोइज र गर्ल्स तर्फको विनर सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म फोटो सेसनका लागि यहाँ फोटो खिच्नका लागि यहाँ आइदिनका लागि पनि आग्रह गर्न चाहन्छु।
शारदा बालिकाको हुन्छ या छात्रा।
बोइजतर्फ प्रथम हुनुभएको थियो हेमन राई, चेस्ट नम्बर 430, म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बोइजतर्फ सेकेन्ड हुनुभएको थियो मौसम विक, चेस्ट नम्बर 432, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी चेस्ट नम्बर 133 सुशान्त कालीकोटे थर्ड हुनुभएको थियो, उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी गर्ल्सतर्फ पहिलो हुनुभएको थियो सन्ध्या राई, चेस्ट नम्बर 833। त्यसै गरी सेकेन्ड हुनुभएको थियो अमिक्षा राई, चेस्ट नम्बर 846। त्यसै गरी तेस्रो हुनुभएको थियो चेस्ट नम्बर 170। यसको साथसाथै आज भर्खरै सम्पन्न।